मेरो बहिनीको साथी हो। होइन, गुड मर्निङ, गुड मर्निङ। होइन र? अब यस्तो हो कि चिनिन त अब मेरो अब दिदी फुली कहाँदेखि किन्नुभयो, कस्तो मन पर्यो हो र? अब म राख्दैछु नातिया फुली पनि। म के अरे लिएर आउँछु, अनि त्यस पछाडि चाहिँ म यहीँ देखाउँछु नातिनु फुली पनि। धेरै त ल्याउँदिनँ, अलिअलि ल्याउँछु के। धेरै दिदीबहिनीहरूले फुली मन पराउनुहुन्छ नि त। हिउँ कहाँ हिउँ कहाँ लाउँछ र? कमेन्ट गरिदिनु न। मैले रिपोस्ट पनि गरिदिइसकेँ भो नक्कली। यी गाई सबैले गएर हेर त, मन पर्यो। ल ल ल, मन पर्यो भने म दिदीबहिनीहरूलाई नआत्तिनु क्या, म ल्याउँछु बिस्तारै बिस्तारै, म सब ल्याउँछु, नआत्तिनु न। मैले गरिदिएँ। त्यो गीत किन होला है, म त अचम्म लाग्छ कि सबैले त्यसै भनेर बनाउनुहुन्छ कि त्यो गीत। त्यो गीत खास के हो मैले खासै बुझिनँ कि। मनपर्छ मलाई आधुनिक गीतहरू चाहिँ लास्टै मनपर्छ कि मलाई होइन, एकदम लास्ट मलाई एकदम मनपर्छ। अनि त्यो चाहिँ किनभने त्यो के अरे आधुनिक अनि जस्तो दोहोरी गीतहरूमा पनि कस्तो त्यो के भित्रदेखि टच भयो भने चाहिँ म दिदीबहिनीहरूले बनाउनु भएको छ कि मेरो त्यो भिडियोमा, अनि सबैजना दिदीबहिनीहरूले मलाई मेन्सन गरिदिनु भएको छ कि, अनि पछि त्यहाँबाट मलाई खुसी लाउँछ कि त्यसो मेन्सन गर्दा। खास म त्यसको अर्थ चाहिँ तपाईँहरूको यही एउटाले सानो साथ सपोर्ट मायाले गर्दा नै मैले आज हाँस्ने जिउने भनौँ न जे जस्तो भए तापनि माया welcome छ, कता हराए कि के अरे मौका पाएको छु होइन, नत्र भन्दा मैले यो हाँसो मेरो जिउने त मैले पहिले नै घुमाइसकेको मान्छे हो म होइन, घुमाइसकेको हो नि त। अनि तपाईँहरूले गर्दाखेरि नै आज मैले चाहिँ जिउने आधार पाएको छु। त्यही भएर तपाईँहरूलाई म एकदम टिकटकको दिदीबहिनीहरूलाई नराम्रो कमेन्ट गर्नेलाई पनि मैले चाहिँ thank you so much नै भन्छु कि, किन भन्दा thank you so much भनिदिन्छु, ब्लकै हानिदिन्छु। एकदम नराम्रो अपचे कमेन्टै भयो भने त मैले सिधै thank you so much भनेर ब्लक हानिदिन्छु होइन। नत्र भने चाहिँ म चाहिँ जो नराम्रो भन्ने मान्छेलाई पनि हाँसेर जवाब दिन मन लाग्छ क्या मलाई आजकल चाहिँ। म त्यस्तो भएछ किन भन्दाखेरि खोइ कुनै किन हो म थाहा भएन। जब म मुक्तिनाथ गएर आएँ तब मलाई भगवान्ले पनि त्यही भन्नुभएको कि के भन्नुभएको थाहा भएन होइन।
त्यही भएर चाहिँ त्यो दिन गएदेखि त चाहिँ मलाई किन किन के शत्रुलाई पनि हाँसेर जवाफ दिनुपर्ने रहेछ भन्ने जस्तो मलाई फिल आउँछ के। किन त्यो तैछारा मैछारा गर्ने, किन लुकी छुपी गर्ने, किन उ गर्ने साथीहरू, मेरो मनले त्यही भन्छ क्या। त्यही भएर म कसैलाई पनि तल्लाई भन्न म सक्दै सक्दिनँ। छिटो विवाह गर, अब सन्तान जन्माउनु पर्छ अरे। ल ल, गुड मर्निङ, गुड मर्निङ दिदी। दिदी नमस्कार, सन्चै हुनुहुन्छ दिदी? तपाईँ त आउनै छाड्नुभयो त कल्पना दिदी। हो नि दिदी, यो त तिम्रो मिना, तिम्रो खबर के छ? मेरो एकदम ठिक छ। बिहा भन्ने कुरा यस्तो माथिबाट जुरेर आउनुपर्छ है। म पनि दुब्लाउनु पर्यो। आमा दिदी, म दुब्लाएको देख्नुभयो तपाईँले मलाई? अनि यो खानु परेन त, यी म त यो खान्छु नि त। अनि 40 काटेपछि बच्चा जन्माउन गाह्रो हुन्छ के? ए हो के? यही खान्छु त दिदी, यही खानु न। म दुब्लाएको देख्नुभयो तपाईँले? यस दिदीले चाहिँ मेरो अन्दाज गर्नुभएछ कि म दुब्लाएको देख्नुभएछ बल्ल। हो त, म कति दुब्लाउनु दिदी, तर के थाहा मान्छेले यही न्याच्च आउँथ्यो मेरो, यही घाँटी नै कस्तो न्याच्च हुन्थ्यो, यस्तो हुन्थ्यो। यहीँ बस्दाखेरि पनि आफूलाई आफूलाई कस्तो खुसी लाग्छ कि यता दुब्लाएको थियो त यता। के बच्चा जन्माउनु पर्यो, अलरेडी दिदीको बच्चा छ नि, हो नि। 1 किलो मात्र कम हुनु होइन, म 100 केजी थिएँ भाइ, म 100 केजी थिएँ। अहिले म चाहिँ 100 केजी थिएँ। अस्ति नै म चाहिँ लगभग योभन्दा एक महिना अगाडि चाहिँ म चाहिँ के अरे 9 केजी 8 केजी घटेको थिएँ। पेटको भाग नि घटेछ। हो र, मलाई घटाउनु पर्ने त्यही नै हो, त्यो पेटको भागै घटाउनु पऱ्यो क्या मलाई, अरू केही घटाउनु पऱ्यो होइन मलाई, त्यही पेटको भागै घटाउनु परेछ के, अरू मलाई केही घटाउनै परेको छैन। हेलो,
हेलो,
हजुर,
हजुर नमस्कार।
नमस्ते बहिनी।
ए म त यो के अरे यो टिकटकबाट नम्बर लिएको थिएँ।
हजुर बहिनी,
अनि टिकटकमा त्यो सुरुवालहरू तपाईँले त्यो मोटो मोटो मान्छेहरूलाई सुरुवाल देखाउनु भएको थियो, अनि कति पर्छ होला?
लौ न बहिनी, जम्मा एक पिस मात्रै छ भाइ त्यो मोटो मोटो सुरुवाल त।
मोटो मोटो भन्दाखेरि नि मोटोवालालाई हुने चाहिँ
त्यही त मोटोलाई हुने एक पिस मात्रै छ के, एउटा मात्रै छ, 350 पर्छ एउटालाई,
त्यही एउटा मात्रै।
एउटा मात्रै छ त। अनि
ल अब भरे भोलि ल्याउनु हुन्न होला।
अब त नहाल्ने बहिनी यो कपडा त, अब जाडो लागेन नि, अब त गर्मी आउनु लाग्यो। अनि मोटो मोटोलाई हुने त सबै मलाई हुने सबै मोटोलाई हो। एकचोटि तपाईँले सलक्क हेर्नु न, अरू अरू पनि हुन्छ कि बा।
फेरि तपाईँको टिकटकमा मैले कहाँ पुऱ्याइसकेँ, नम्बर मात्रै हतार हतार टिपेको गर्छु भनेको
लौ लौ, मिना बानियाँ छ नि, अहिले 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 पनि लाइभै बसिरहेको छु म त।
होला, तर त्यो टिकटकमा हेरेको नि त, साथी नभएपछि अब कहाँ पुग्छ नि। अनि
त्यही त नि, होइन यहाँ मिना बानियाँ भनेर सर्च गर्नु, म यहाँ लाइभमै छु, म हो भन्नु त। अनि हेरेर अरूहरू पनि चुज गर्नु न, अरूहरू पनि छ। सुरुवाल त भ्याइयो भाइ सिस, एक पिस मात्रै छ, एउटा मात्रै छ सुरुवाल त।